नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ म हजुरहरू माया गर्ने साथीहरूलाई चाहिँ मैले यो 5वटा मोडल क्वेसन ब्याङ्क चाहिँ गिभअवे गर्न गइरहेको छु हैन। माया त सबै साथीहरूले गर्नुहुन्छ, तर 5जना लक्की विनर्सलाई चाहिँ यो मोडल क्वेसन ब्याङ्क चाहिँ म गिभअवे गर्छु भनेको थिएँ र आज चाहिँ कसले जित्नु भयो त भन्ने विषयमा चाहिँ कुरा गर्नलाई यो भिडियो बनाएको छु। र जित्ने मानिस कतिको खुसी हुनुहुँदो रहेछ हैन, कहिलेदेखि पढ्नु भएको रहेछ भन्ने कुरा एउटा सानो भलाकुसारी पनि गरौँ हैन भन्ने हिसाबले चाहिँ मैले यो भिडियो तयार गरेको छु। कसरी चाहिँ चुज गरेँ, 5जनालाई चाहिँ कसरी चुज गरेँ, को को पर्नु भएछ त भन्ने कुराको लागि चाहिँ हजुरहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू चाहिँ मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला हैन। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब 5जनालाई खुसीको खबर सुनाइदिइहालौँ, उहाँहरूले चाहिँ मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ भनेर है त। त्यसपछि चाहिँ म लास्टमा हजुरहरूलाई मैले कसरी चाहिँ चुज गरेको हो त 5जनालाई हैन, कसरी चाहिँ विनर्स चुज भएको हो भन्ने कुरा पनि देखाउँछु है। त्यसको लागि तपाईँहरूले फलोइङ कुन कुन क्राइटेरिया पुरा गर्नुपर्ने थियो, रुल्सहरू पुरा गर्नुपर्ने थियो। धेरै साथीहरूले माया साथ सपोर्ट देखाइदिनु भयो हैन, सबैलाई त दिन सकिएन। 5जना साथीहरूलाई चाहिँ यो मोडल क्वेसन ब्याङ्क चाहिँ दिँदैछु। सुरुमा चाहिँ म यहाँ अब कल गर्छु है त। हेलो सुमनजी, बधाई छ है हजुरलाई।
हेलो। हजुर धन्यवाद भाइ।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर सन्चै छु भाइ, एकदम आरामै।
हजुरले माया गरे स्वरूप चाहिँ हजुरलाई एउटा मोडल क्वेसन ब्याङ्क चाहिँ उपहार दिन गइरहेको छु हैन। हजुर त्यसमा लक्की ड्रमा पर्नु भएको छ। अनि एकदम हजुरको घर कुन ठाउँ भन्नुभयो?
हजुर thank you दाइ। हजुर मेरो यता चौतारी इटहरी।
इटरी भन्नुभयो है।
हजुर
हजुरलाई चाहिँ म यो इटरीसम्म नै पुर्याइदिन्छु हैन। हजुरलाई यो नेपाल क्यान मुभबाट कुरियर गरेर हजुरलाई म होम डेलिभरी गर्न लगाइदिन्छु।
हजुर
अनि हजुरले कोरियन ल्याङ्ग्वेज पढ्नु भएको चाहिँ कति भयो नि सुमनजी?
हजुर मेरो 4 महिना जति भयो दाइ।
4 महिना भयो। जे होस् हजुर भनेपछि फ्रेसर हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर भर्खर भर्खर।
राम्रोसँग पढ्नु है, मेहनत गर्नु। नयाँ बुक कस्तो लागिरहेछ?
हजुर धेरै राम्रो लागिरहेछ।
हुन्छ, मेहनत साथ पढ्नुहोस् है त। यो क्वेसन ब्याङ्क पनि एकदम प्र्याक्टिस गर्नु। हाम्रो युट्युब च्यानल कस्तो लागिरहेछ नि हजुरलाई?
हजुर हेरिरहेको हुन्छु म।
हेरिराख्नु भएको हुन्छ।
हजुर हेरिरहेको हुन्छु।
केही सजेसन दिन चाहनुहुन्छ च्यानलमा, यस्तो भइदिए अझै राम्रो हुन्थ्यो भन्ने केही कुराहरू छ, गुनासो?
हजुर गुनासो त्यस्तो छैन दाइ, धेरै राम्रो गर्नुभएको छ दाइको टिभी इस्यु होस् अनि अरू त।
हजुर thank you है। इस्यु डेट पनि हाम्रो एकदम नजिकै छ, तपाईँले विस गरिदिनु हो, एकदम खुसी लाग्यो सुमनजी। हजुरलाई चाहिँ म यो पठाइदिइसकेपछि वाट्सएपमा हजुरलाई पठाइदिन्छु ल।
हजुर हुन्छ भाइ।
हुन्छ, हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस् है त।
हजुर हजुर भाइ।
जे होस्, सुमन खत्रीजी चाहिँ न्यू फ्रेसर हुनुहुँदो रहेछ। उहाँले कोरियन ल्याङ्ग्वेज पढ्नु भएको 4 महिना भएको रहेछ हैन। खुसी लाग्यो उहाँलाई यो गिफ्ट उपहार दिन पाउँदा। उहाँले हामीलाई माया गर्नुभएको स्वरूप हैन, उहाँ एउटा लक्की ड्र मार्फत चाहिँ चुज हुनुभएको छ। त्यो कसरी चुज हुनुभयो भन्ने कुरा हजुरलाई म देखाउने नै छु। अब हाम्रो अर्को लक्की विनर्स को हुनुहुन्छ उहाँलाई चाहिँ कल गर्छु है त। हेलो नमस्कार हिमालजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर
ए मैले डिस्टर्ब त गरिनँ नि हजुरलाई?
गर्नुभयो।
फेरि पनि बधाई छ है, हजुरले एउटा मोडल क्वेसन ब्याङ्क चाहिँ जित्नु भएको छ हैन। कुन ठाउँदेखि हुनुहुन्छ हजुर?
काठमाडौँदेखि
काठमाडौँ बागबजार।
हजुर
एकदम हजुरले माया गरेको स्वरूप चाहिँ हजुरले एउटा मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ हैन। फेरि पनि बधाई भन्न चाहे। हजुरले कोरियन ल्याङ्ग्वेज स्टार्ट गर्नुभएको चाहिँ कति भयो?
के अरे धेरै त भएन, 4 महिना भयो।
4 महिना भयो।
हजुर
हजुर पनि भनेपछि फ्रेसर हुनुहुँदो रहेछ है। ठिक छ। कोर्स कस्तो लागिरहेको छ? कोर्स कस्तो लागिरहेको छ हजुरलाई?
के भन्नु अनि कुरा बुझेन।
कोर्स कस्तो लागिरहेको छ हजुरलाई भनेको?
हजुर ठिकै लागिरहेको छ।
ए हुन्छ, राम्रोसँग मेहनत साथ पढ्नुहोस् होइन, अवश्य पनि हजुरको ड्रिम पनि पुरा होस् भन्ने कामना छ। हजुरलाई चाहिँ यो एउटा सानो उपहार दिन पाउँदा चाहिँ एकदम खुसी छु होइन। हजुरले हाम्रो टपिक टेस्ट कोरिया च्यानललाई चाहिँ कतिको हेर्नुहुन्छ नि?
मैले आज लगभग 8 महिना भयो हजुरलाई फलो गरेको।
हजुर
हजुरलाई मैले चिनेको फलो गरेको त 8 महिना भइसक्यो।
8 महिना भइसक्यो।
हजुर, 8-9 महिना भइसक्यो।
ए हुन्छ हुन्छ, एकदम माया देखाइदिनु भएकोमा एकदम खुसी छु। सधैँ यस्तै माया साथ सपोर्ट पाइराखौँ है, त्यही अपेक्षा गर्दछु। हिमालजी, हजुरलाई चाहिँ म यो बुक आज पठाइदिनेछु, भोलिसम्म हजुरको हातमा पर्छ होला होइन। परिसकेपछि मलाई खबर गर्नु ल।
हजुर सर।
हुन्छ, हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस् है त।
हजुर सर।
उहाँ पनि काठमाडौँ बागबजारदेखि हुनुहुँदो रहेछ होइन। विगत 4 महिनादेखि कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ अरे भने हामीलाई चाहिँ फलो गर्नुभएको हाम्रो युट्युब च्यानल टपिक टेस्ट कोरियालाई चाहिँ माया गर्नुभएको 8-9 महिना भयो भन्नुभयो, एकदम खुसी लाग्यो। जे होस् होइन, माया गर्ने साथीहरूलाई गिफ्ट दिन पाउँदा एकदम खुसी लाग्छ। सबै साथीहरूले माया गर्नुहुन्छ, माया नगर्ने होइन, तर त्यहाँमध्येको लक्की विनर्समा उहाँहरू पर्नुभयो होइन। ठिक छ, अब अर्को हाम्रो साथी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि कल गरौँ है त। हेलो
हेलो
धनीरामजी, नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
हजुर सर, आरामै।
ए, हजुरले चाहिँ एउटा मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ, थाहा छ हजुरलाई?
हजुर,
ठिक छ, हजुरको घर कुन ठाउँ हो?
मेरो घर चाहिँ त्यहाँ कञ्चनपुर।
कञ्चनपुर हो। अहिले चाहिँ कहाँ बस्नुहुन्छ नि?
अहिले यहाँ केटिएम किर्तिपुर।
कृतिपुर बस्नुहुन्छ।
हजुर,
कोरियन ल्याङ्ग्वेज पढ्नु भएको कति भयो हजुरले?
मेरो लगभग भइसक्यो सर 1 वर्ष जति।
1 वर्ष भयो।
हजुर,
पहिला इक्जाम दिनुभएको थियो?
एकचोटि दिएछु।
कुनमा दिनुभएको थियो?
हजुर,
कुनमा इक्जाम दिनुभएको थियो हजुरले?
ए 2024मा।
म्यानुफ्याक्चरमा हो।
हजुर,
ए भनेपछि कुन सिफ्टमा पढ्नु भएको थियो नि हजुर?
मेरो थर्ड सिफ्ट हो।
थर्ड सिफ्टमा।
हजुर
ए ठिक छ, अब पनि फेरि अझै मौका छ होइन, राम्रोसँग मेहनत गर्नु होला है। नयाँ बुक चेन्ज भएको छ, मेहनत गर्नु होला है।
हजुर हजुर,
अनि हजुरले हाम्रो YouTube channel topic test Korea चाहिँ कस्तो लाग्छ नि?
ठिकै लाग्छ सर। अब पछि मोटिभेसन मिल्छ।
हजुर, हाम्रो कन्टेन्टहरूले हजुरलाई हेल्प गरेको छ, पढ्नलाई केही सहजता भएको छ?
हजुर सर, अब हेल्प हुन्छ, धेरै हुन्छ त्यसबाट हेरेर भिडियो।
ए हुन्छ, धन्यवाद, हजुरले माया गरिदिनु भयो र हजुरलाई एउटा सानो उपहार दिन पाउँदा म पनि एकदमै धेरै खुसी छु होइन। यो उपहार चाहिँ आज म हजुरलाई पठाइदिन्छु, भोलिसम्म हजुरको हातमा पर्छ होला है।
हजुर
अनि पाएपछि मलाई खबर गर्नु न है।
हजुर, हुन्छ सर।
हुन्छ, हस् त, हजुरको दिन शुभ रहोस् है त।
हजुर, धन्यवाद सर।
हस्, जस खुसी लाग्छ साथीहरू। धनीराम चौधरी पनि उहाँ कञ्चनपुरदेखि हुनुहुँदो रहेछ भने अहिले आफ्नो ड्रिम कोरिया पुरा गर्नको लागि चाहिँ उहाँ कृतिपुर बसेर पढ्दै हुनुहुँदो रहेछ। उहाँले पढ्नु भएको लगभग 1 वर्ष भयो भन्नुभयो होइन, 1 वर्षभन्दा बढी भयो भन्नुभयो उहाँले। र म्यानुफ्याक्चरको थर्ड सिफ्टमा चाहिँ उहाँले इक्जाम दिनुभएको रहेछ। अब केही कारणवश उहाँको त्यो पुगेन होला, दक्षता पुगेन होला, त्यतिखेर मेहनत अलिकति पुगेन होला र अझै हिम्मत हार्नु भएको छैन, पढ्दै हुनुहुन्छ र उहाँलाई एउटा सानो उपहार दिन पाउँदा एकदम खुसी छु। अब अर्को साथीतिर हामी लागौँ है त, अर्को साथीलाई कल गरौँ। अहिलेसम्म हामीले 3जना साथीहरूलाई कल गरिसक्यौँ, अब 2जना बाँकी हुनुहुन्छ होइन। अब 2जना को पर्नु भयो त भन्ने कुरा हुन्छ है। हेलो
हेलो हजुर।
गौरवजी, नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
हजुर सर, नमस्ते, सन्चै छु सर।
हजुर, कुन ठाउँदेखि भन्नुभयो हजुर?
हजुर, म सर दाङ तुलसीपुरदेखि।
दाङ तुलसीपुरदेखि।
हजुर सर।
हजुरले दाङ तुलसीपुरदेखि माया देखाएको कारणले चाहिँ हजुरले एउटा मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ, थाहा छ हजुरलाई?
हजुर sir, thank you so much.
एकदम एकदम हजुरहरूकै मायाको कारणले एउटा सानो उपहार दिन पाउँदा म पनि एकदम धेरै खुसी छु। त्यो हाम्रो गिभअवेको भिडियोमा कमेन्ट गरिराख्दा हजुरलाई लागेको थियो जित्छु भनेर,
हजुर सर, त्यस्तो लागिरहेको थियो सर।
हो र? ल ठिक छ, हजुरले सोचेको कुरा पुरा भएछ होइन।
हजुर
यो ड्रिम त हजुरको एउटा सोचेको कुरा पुरा भयो, अर्को कुराहरू पनि पुरा होस्, राम्रोसँग कोरियन ल्याङ्ग्वेज पढ्नु होला होइन।
कोरियन ल्याङ्ग्वेज हजुरले स्टार्ट गर्नुभएको चाहिँ कति भयो नि गौरवजी?
सर मेरो चाहिँ 1 इयर जति भयो सर।
1 इयर जति भयो।
हजुर सर।
योभन्दा अगाडि इक्जाम दिनुभएको थियो तपाईँले?
हजुर सर, मैले इक्जाम दिएको थिएँ, थर्ड सिफ्टमा इक्जाम थियो।
हजुर हजुर।
मेरो सेकेन्ड नम्बर नपुगेर फेल भएको।
कति नम्बर आयो भन्नुभयो?
38 आएको थियो सर।
ए हुन्छ हुन्छ, त्यो भनेको एकदमै राम्रो नम्बर हो होइन गौरवजी। अझै हिम्मत हार्नु भएको छैन, एकदम खुसी लाग्यो र हजुरलाई यो एउटा सानो उपहार दिन पाउँदा खुसी छु होइन। नयाँ कोर्स छ, राम्रोसँग पढ्नुहोला, क्वेसन्सहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। हजुरको चाहिँ ड्रिम चाँडै सक्सेस भएको सुन्न पाऊँ होइन।
हस् सर।
आज हजुरको लागि यो म यहाँ काठमाडौँदेखि पठाइदिन्छु, भोलि नत्र पर्सिसम्ममा हजुरले तुलसीपुरमा पाउनुहुन्छ होला। पाउनु भएपछि मलाई खबर गर्नुहोस्।
हस् sir, thank you so much sir.
ल हुन्छ, हस् त, हस् त, हजुरको दिन शुभ रहोस् है त। हस् हुन्छ। ठिक छ साथीहरू, उहाँ गौरवजी दाङ तुलसीपुरदेखि मलाई माया देखाउनु भएको रहेछ होइन। उहाँलाई पनि यो एउटा सानो उपहार दिन पाउँदा एकदमै धेरै खुसी छु। उहाँले पनि कोरियन ल्याङ्ग्वेजको जर्नी स्टार्ट गरेको 1 वर्षभन्दा बढी भयो सर भन्नुभयो होइन। र उहाँले थर्ड सिफ्टमा इक्जाम दिनुभएको रहेछ र 38 ल्याएर चाहिँ फेल हुनुभएको रहेछ होइन। नेपालको कम्पिटिसन एकदमै टफ छ, 38 भनेको नराम्रो मार्क्स होइन, एकदमै राम्रो मार्क्स ल्याउनु भएको हो उहाँले होइन। तर कम्पिटिसनको कारणले चाहिँ उहाँ असफल हुन पुग्नुभयो। उहाँलाई असफल भन्न मिल्दैन हामीले, तर पनि होइन त्यो त कम्पिटिसनले गराइएको हो। सो अब हजुरहरूको टार्गेट भनेको के हुनुपर्छ हजुरहरूले बुझिसक्नुभयो होला। हजुरहरूको टार्गेट भनेको 40 हुनुपर्छ। राम्रोसँग पढ्नुहोस् है। यो सानो उपहार हजुरलाई दिन पाउँदा पनि म एकदमै धेरै खुसी छु। र अझै हामीसँग एउटा मोडल क्वेसन ब्याङ्क रहेको छ, यो चाहिँ कसले पाउनुहुन्छ? अब उहाँलाई एकचोटि कल गरौँ होइन। हेलो,
हेलो।
नमस्कार प्रकाशजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर सर नमस्कार।
नमस्कार।
आराम छु सर।
के गर्दै हुनुहुन्छ? व्यस्त त हुनुहुन्न नि?
म यता हस्पिटल छु आज त बहिनी यता भएर।
ए हो र?
हजुर।
यो कुराले एकदम दुखी बनायो होइन प्रकाशजी। ठिक छ, हजुरलाई एउटा सानो खुसीको खबर पनि छ है।
म
हजुरले एउटा मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ है।
धन्यवाद सर।
हजुरले माया गर्नुभएको स्वरूप एउटा सानो उपहार दिन पाउँदा एकदमै धेरै खुसी छु।
मलाई पनि आभारी छ, धेरै खुसी लाग्यो। मैले पहिल्यैदेखि नै तपाईँ हेरिरहेको थिएँ भिडियो, त्यो मोडल क्वेसन मैले मेसेज पनि गरेको थिएँ वाट्सएपमा ल्याइदिनु भनेर।
हजुर हजुर
म त्यस्तै फेरि बिजी भएर बहिनी बिराम भएर यता हस्पिटलमा 12-13 दिन बस्यो।
हजुर हजुर।
त्यही भएर क्लास जोइन गरेको थिएँ, क्लास आएन, आज छुट्टी भएर।
ए ठिक छ, अब पहिला बहिनीलाई राम्रो होस्, त्यसपछि भने पढाइ त छँदैछ होइन प्रकाशजी। मेहनत गर्नुहोस्, हजुरको पनि ड्रिम सक्सेस भएको हेर्न पाऊँ है।
Thank you sir.
हुन्छ, हजुरलाई म आज पठाइदिन्छु यता काठमाडौँदेखि, कुरियर गरिदिने हो, भोलिसम्म आइपुग्छ होला ल, हजुरको हातमा भोलिसम्म पर्छ होला।
हजुर। हस् हस् सर।
हजुरको दिन शुभ रहोस् र बहिनीलाई पनि छिटै निको होस् भन्ने कामना गर्दछु है त।
ल सर ल।
हस् हस् त हुन्छ। प्रकाशजी पनि यहीँ काठमाडौँदेखि हुनुहुँदो रहेछ होइन। उहाँले माया गरेको स्वरूप उहाँले एउटा यो मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ। सानो उपहार भयो होइन उहाँको लागि। उहाँको बहिनी अहिले बिरामी भएर उहाँ हस्पिटलमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन। बहिनीलाई छिटै निको भएको सुन्न पाऊँ र सबै साथीहरू जति पनि कोरियन ल्याङ्ग्वेज पढिराख्नुभएका साथीहरू हुनुहुन्छ सबैको ड्रिम कोरिया एक दिन सफल भएको सुन्न पाऊँ होइन। र अब एकदमै नजिक हाम्रो इस्यु डेट पनि एकदमै धेरै नजिक आइरहेको छ है। हजुरहरू जति पनि रोस्टरमा बस्नुहुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु योचोटि इस्यु भएको सुन्न पाऊँ। र मेरो पनि म पनि रोस्टरमै बसिरहेको छु, जुन कुरा हजुरहरूलाई थाहा नै छ होइन। धेरै साथीहरूले विस गरिदिइराख्नुहुन्छ, खुसी लाग्छ होइन, माया देखाउनुहुन्छ, सपोर्ट देखाउनुहुन्छ। सधैँ हजुरहरूको यो माया साथ सपोर्ट चाहिँ कहिले नघटोस् है। यो 5जनालाई लक्की विनर्स मार्फत मैले यो गिफ्ट गरेँ होइन। अर्को गिभअवे पनि हजुरहरूको लागि फेरि फेरि पनि गर्न पाऊँ होइन। सधैँ यस्तै माया साथ सपोर्ट देखाइदिनु होला। योचोटि नपरे तापनि हजुरहरू अर्कोचोटि पर्न सक्नुहुनेछ। यो 5जना लक्की विनर्स चाहिँ मैले कसरी चुज गरेँ भन्ने कुरा चाहिँ मैले चाहिँ हजुरहरूको लागि चाहिँ कसैलाई पनि सिधै चुज गरेको होइन, यो हामीले कमेन्ट पिकर्सबाट चाहिँ चुज गरेको हो होइन। यहाँनिर मैले त्यतिखेरको स्क्रिन रेकर्ड गरेर राखेको छु, जुन चाहिँ म यो प्ले गरेर साइडमा राखिदिन्छु र हजुरहरूलाई एक्सप्लेन गर्दै भन्छु है। हामी फर्स्टमा गुगलमा गएको थियौँ। गुगलमा गएर हजुरहरूको लागि commentpicker.net टिकटक भन्ने चुज गऱ्यौँ। यहाँबाट चाहिँ हामीले कमेन्टहरू चुज गर्न मिल्ने रहेछ र त्यसको लागि चाहिँ मलाई त्यो भिडियो गिभअवेको भिडियोको मैले कपी लिङ्क गरेँ र फेरि त्यही साइटमा गएर चाहिँ लिङ्क पेस्ट गर्नुपर्ने ठाउँमा चाहिँ लिङ्क पेस्ट गरिदिएँ होइन। र अब हामीलाई जिताउनु थियो 5जना साथीहरूलाई, सो हामीले 5 गऱ्यौँ र रिप्लाइज भए पनि फरक परेन भनेर यस भनिदिएँ र सबमिट गरिदिएँ होइन। अब यसरी चुज गरेको हो, हजुरहरूको लागि सिधै नाम लिएर आएको होइन, यसमा अब लक्की विनर्स नै पर्नु भएको हो होइन। यसमा जुन जुन चुज गर्यो त्यो उहाँहरूलाई नै परेको हो। र यो 5जना चुज गर्न चाहिँ मलाई 3चोटि 3 एटेम्प्ट गर्नु पर्यो, किनभने त्यसले मेन्सन गरेको कमेन्ट हामीलाई चाहिने थियो। मेन्सन गरेको चाहिँ सुरुमा उहाँहरूले 3जना चुज गरेको थियो होइन, जुन मैले अघि हजुरहरूलाई कल गरेर सुनाइसकेँ। उहाँहरूको नामहरू मैले सम्पूर्ण कुराहरू हजुरलाई कहाँ कहाँदेखि भनेर सबै सुनाइसकेँ। र यति गर्दाखेरि 3जनाको मैले नाम राखेँ र अझै हामीलाई 2जना क्यान्डिडेट चाहिएको थियो होइन। र फेरि मैले चाहिँ ब्याक गएर फेरि यसपछि चाहिँ फेरि मैले ब्याक गएर फेरि त्यहाँनिर चाहिँ त्यही लिङ्क पेस्ट गरेर फेरि 2जना चाहियो भनेर त्यहाँनिर 2 नम्बर राखेर फेरि पनि सबमिट गरेको थिएँ। र सबमिट गरिसकेपछि फेरि त्यहाँनिर दुईटा कमेन्ट आएको थियो, जसमध्ये एउटा चाहिँ मेन्सन गरिएको थियो, अर्कोमा चाहिँ थिएन होइन। त्यही भएर यसबाट पनि एकजना मात्र चुज हुनुभयो र लास्टमा फेरि एकजना चुज गर्नुपर्ने भएको थियो होइन। यसमा चाहिँ फेरि हाम्रो अजित चौधरीले चाहिँ सर नमस्ते, म विराटनगरबाट, मैले हजुरको कलर भएको बुक लिएँ, राम्रो छ, फेरि पनि हजुरले मोडल क्वेसन बुक निकाल्नु भएको रहेछ, लिन मन लाग्यो, तपाईँको प्राय भिडियोहरू हेरिरहेको हुन्छु, राम्रो लाग्छ भन्नुभयो। एकदमै खुसी छु अजित चौधरी हजुरको यो कमेन्टको लागि, जुन लकी ड्र मार्फत आएको थियो। तर हजुरको कमेन्ट मैले त्यहाँनिर खोज्दा 5जना साथीहरूलाई मेन्सन गरेको भेटिनँ र हजुरको कमेन्टलाई मैले इलिजिबल मानिनँ होइन, त्यसको लागि चाहिँ सरी, त्यो दुःख नमानिदिनु होला होइन, माया साथ सपोर्ट सधैँ देखाइदिनु होला है। र अर्को यहाँनिरबाट चाहिँ हाम्रो धनीराम चौधरी चुज भएको थियो भने लास्ट एकचोटि फेरि एटेम्प्ट गर्नु पर्यो र लास्टमा एकजना चुज गर्दाखेरि चाहिँ को पर्नु भयो त भन्ने कुरा पनि हजुरलाई म यहाँनिर देखाउँछु। लास्टचोटि एटेम्प्ट गर्दा चाहिँ हाम्रो मिस्टर खत्री, सुमन खत्री ब्रदर जुन चाहिँ इटरीदेखि हुनुहुन्छ, उहाँ पर्नु भएको थियो। हो, यसरी चुज गरेको है साथीहरू। यहाँनिर डन दाई मात्र भन्नुभएको भए पनि उहाँले यहाँनिर मेन्सन गर्नुभएको छ, मैले कमेन्ट पुरै चेक गरेँ, उहाँले मेन्सन गरेको भेटेर उहाँलाई मैले बधाई दिएँ, उहाँले एउटा मोडल क्वेसन ब्याङ्क जित्नु भएको छ भनेर होइन। यसरी चाहिँ मैले 5जना लक्की विनर्सहरू चुज गरेको हो होइन साथीहरू। ठिक छ, आउँदै गरेको इस्युमा साथीहरूको इस्यु होस्। ठिक छ साथीहरू, सबै साथीहरूले त माया गर्नुहुन्छ। यहाँनिर हामीसँग जोडिनु भएको 45,000 जना साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैले मलाई माया गर्नुहुन्छ। त्यहाँमध्ये मैले 5जना साथीहरूलाई चाहिँ लकी ड्र मार्फत यो गिफ्ट दिन पाएँ, एकदमै धेरै खुसी छु। मेरो भागमा चाहिँ परेन सर भन्ने त्यो दुखी मन नगरिदिनु होला होइन साथीहरू। तपाईँहरूलाई पनि फेरि फेरि पनि हेल्प गर्न पाऊँ र छिटै नै हजुरहरूको लागि छङ्गो मुन्माको भिडियो सबै च्याप्टरको लिएर आउने नै छु होइन। त्यो मैले एडिटिङ गर्दैछु, रेकर्डिङहरूको काम सकिसकेको छ, एडिटिङ हुँदैछ। पहिला हजुरहरूको लागि चाहिँ छङ्गो ओल्ड मिनिङको भिडियोहरू लिएर आउने नै छु होइन साथीहरू। सो माया साथ सपोर्टको चाहिँ कहिले पनि कमी नगरिदिनु होला। फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हस्त बाई, खामसाहम्निदा।